खाइसक्नु? मिठो छ? छैन मिठो? के फोटो खिच्न आएको?
भइगयो नि त, यति ठुलो चाडमा छोरा बुहारीसँग बसेर चाड मनाउनु त राम्रो कुरो हो नि। अहिले चाहिँ नातिनीलाई स्कुल पुर्याउन अलिक ढिलो भइसक्यो, लाग्यो है।
कस्तो खालको हाइट हो यो?
बढाएको ल रियाक्सन दिऊ।
हेलो गाइस, आज म तपाईँहरूलाई मेरो त्यहाँको म्याजिक देखाउन गइरहेको छु।
खुसी र आनन्द मिल्छ भनेदेखि मलाई यो सम्झौता मनपर्छ।
ये BTS है, ये हाइट में चप्पल है।
रियाक्सन।
कस्तो खालको हाइट हो यो?
बढाएको ल रियाक्सन दिऊ।
यस्तो हाइट बढाउँछ नि त्यहाँको हेर्नु है।
खबरै नगरिकन आइपुग्नु, सरी, खबरै नगरी आउनुभयो त। खबर गर्नुभयो म लिन आउँथेँ नि बस पार्कसम्म।
ल अब बस पार्कसम्म आइपुगिहालेँ, घर नदेखे होइन सरी बस पार्क।
खबरै नगरिकन आउनुभयो त। खबर गर्नुभएको भए त म लिन आउँथेँ नि बस पार्कसम्म।
ल अब बस पार्कसम्म आइहालेँ, घर नदेखे होइन, छोरालाई किन दुःख दिनु भनेर नि बाबु।
के फोटो खिच्न आएको? कति राम्रो देखियो हौ। कहाँ बाङ्गो हाँसिरह? मैले चाहिँ सिन्दुर लगाइन छु। ए सबैजना हो? सबै हो? लामै छ भने त अन्त कसरी लाग्ने? आइसक्यो? लु पार्टी।
तपाईँले हेर्दै तपाईँ यता ब्यागमै छ होइन, उहाँले अब बुवा छ, अब छोरा बुवासँग बस्नु पर्ला भनेपछि ए ल हुन्छ ठिकै छ, अब नानीले हतार पनि भयो, हामी चाहिँ जान्छौँ ल नानी होइन भने टक्क जाने बेलामा उहाँ चाहिँ आमा भनेर तपाईँ एकचोटि फ्रेमिङ हुने हो क्या, तपाईँले यहीँ बाहिर भेट्ने हो क्या।
ए ओके।
ल कुरो अलि
यतापट्टि क्या उज्यालो छ है।
यतैबाट हो नि। ल दिदी,
हजुर अलिकति यता राइट साइड तपाईँको होला।
ए हामी यताबाट जाउँ। जस्तो भइहाल्छ नि, तिज जस्तो चाडमा आउनु त परिगयो नि। अहिले चाहिँ नातिनीलाई स्कुल पुर्याउन ढिलो भयो, गइहाल्छु है। ल तपाईँहरू बस्दै गर्नु है। ल ल हिँड नानी, हिँड, हिँड, हिँड।
भाग्यमानी भएस्।
खबरै नगरी टुप्लुकै।
अँ त।
कहिले आउनु भयो?
मन्दिर जानु लागि?
आमा आमा।
ओहो भाग्यमानी भएस् बा, सुख पाएस्।
कस्तो खबरै नगरिकन टुप्लुकै। खै ब्याग दिनु।
मन्दिर जानु लागि तिमी?
हजुर आमा।
ल्याउ म बोक्ने।
होइन पर्छ आउनु।
छोराबारीसँग बसेर यसपालि तिज मनाऊ भनेर आएको पण्डित बाजे।
अनि भइगयो नि त, अब तिज जस्तो चाडमा छोराबारीसँग बसेर चाड मनाउनु त राम्रो कुरो हो नि। के भयो?
ए सरी सरी।
म
तिज जस्तो चाडमा,
तिज जस्तो चाड भन्दा
यति ठुलो चाडमा आएकै राम्रो, छोरा बुहारीसँग बस्नु। यति ठुलो चाडमा छोरा बुहारीसँग बस्न आएको त राम्रै हो नि।
यति ठुलो तिज नभन्नु।
यति ठुलो चाडमा भने तिज भयो भनिसक्नु भएको छ।
ए ल यो ठुलो
बसेर तिज मनाऊ भनेर आएको नि पण्डित बाजे।
भइगयो नि त, यति ठुलो चाडमा छोराबारीसँग बसेर तिज मनाउनु त राम्रो कुरो हो नि। अहिले चाहिँ नातिनीलाई स्कुल पुर्याउनु बिर्सेँ है मैले सबै।
नातिनीलाई स्कुल पुर्याउनु
होइन बिर्सेँ होइन, लटपट्याएँ।
करेन्ट खाएछन् क्या बुढाले? करेन्ट हो क्या?
लु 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 करेन्ट हो
होइन, हुन्छ, हुन्छ। ल ल ल
ल ल ल भइसक्यो, भला भला।
एक्सन।
तिज मनाउन आएको पण्डित बाजे।
भइगयो नि त यति।
सुरुमा तपाईँ कम्ती भइरहेको छ।
हँ?
सुरुमा तपाईँ अड्किरहेको छ।
हो र?
ल ल एक्सन।
तिज मनाउन आएको पण्डित बाजे।
भइगयो नि त, यति ठुलो चाडमा छोरा बुहारीसँग बसेर चाड मनाउनु त राम्रो कुरो हो नि। अहिले चाहिँ नातिनीलाई स्कुल पुर्याउन अलिक ढिलो भइसक्यो, लाग्यो है, बस्दै गर्नु नि। ल ल हिँड नानी हिँड, ल छिटो छिटो।
ढोको भाग्यमानी होस् बा, सुख।
पाएस्।
कस्तो खबरै नगरी टुप्लुकै घरैमा त।
मलाई भने ल्याइदिन्छु नि गोरेजको मसल चाहिँ। तर सिङ्गल हो।
सुटिङ रे यहाँ भात पकाउनु पर्छ भोलि।
यो सोफा त एकछिन हटाइदियो।
खाइसक्नुहुन्छ?
यहाँ सक्छु। यस्तो नमिठो स्याउ।
के मनपर्छ भनिदिए रे।
खाइसक्नु? मिठो छ? छैन मिठो?
त्यो अघि नै केरामा खालाइरहेको छु।
उयो मालदो केरा चाहिँ मिठो छ, अर्को
यति नमिठो स्याउ। त्यो हो। ल, धन्यवाद उहाँलाई भनिदिनु होला।
ओ भाइ, के डिस्टर्ब गरिरहेको यहाँ?
सर दाइ, तपाईँलाई डिस्टर्ब भयो होला, सामान साह्रो सक्यो दाइ अब।
राज।
अब त्यो तल डायलग।
ल, हामी त यही गर्न बस्न आएको नि, यो तलको रुममा।
त्यो हो र? तपाईँ चाहिँ कसरी?
अनि तपाईँ चाहिँ कसरी?
यो फ्ल्याट त मेरै हो नि, म यहीँ बस्छु। त्यहाँदेखि बुढीको कुरा आयो त, बुढीले पनि हेरिरहेको छ। एकअर्कालाई हेऱ्यो तल।
नमस्ते दिदी।
एकअर्कालाई हेऱ्यो। अब राम्रो डायलग बोल।
राम, मैले काठमाडौँमा मलाई एकदम धेरै सहयोग गरेको मान्छे भनेको थिएँ नि, त्यो राज होइन त हो नि।
उता हेऱ्यो। ल आइपुग्यो नि भित्र।